Hello, welcome back to my mini vlog. सबैजनालाई मेरो मिनी ब्लगमा स्वागत छ। अन्त आज चाहिँ धेरै खुसी छु, किनभने धेरै दिनको बादमा चाहिँ मेरो छोरा घर आएको छ हो बिचरा। तर खुसी पनि छु, दुखी पनि छु होइन। खुसी चाहिँ किन छु भने धेरै दिनको बादमा, धेरै महिना भनौँ न, दिन महिनाको बादमा चाहिँ मेरो छोरालाई मतलब हग गर्नु पाएँ मैले होइन। अनि दुखी चाहिँ किन छु भने अब त्यो बिमार भएर आइरहेको छ होइन। अब कतिजना मान्छेले कुरा बुझिदिँदैन त्यसको होइन। अन्त अब बिमार भइरहेको छ, घर आउनु पनि पाउँदैन त्यो हो। अन्त त्यही भएर चाहिँ अन्त दुखी चाहिँ त्यो कुरामा छु हो म चाहिँ। अन्त घर आएको छ, अन्त म चाहिँ अब खाना बनाउनु आँटेको छु हो। बिचरा कति दिनको बादमा घर आएको छ नानी, महिनाको बादमा, धेरै महिनाको बादमा घर आएको छ होइन। अन्त म चाहिँ अब उसको लागि खाना बनाइदिँदैछु हो। अन्त ल त साथी हो, हेर्दै गर्नु होला होइन मेरो भिडियोलाई है। मैले चाहिँ है मेरो नानीको लागि चिकन बनाउँदैछु। धेरै दिनको बादमा चाहिँ चिकन पकाउँदै गरेको होइन, धेरै दिनको बादमा। अन्त पानी र बत्तीको बिल पनि आयो। अन्त बिचरा त्यसले चाहिँ होइन लुगाहरू पनि लिएर आएको रहेछ। अब मैला जति पखालिदिन्छु, त्यसको चप्पल पखालिदिउँ भनेर यहाँ राखिदिइराखेको छु होइन। अन्त आजको दिन पनि यस्तै चलिरहेको छ है। अब यो साथीहरू तपाईँहरूलाई यो पवित्र स्थल है गुम्बालाई त नदेखाइ त चित्तै बुझ्दैन होइन। अन्त यहाँ पनि हो आज यो फलफुल बेच्ने भैयाले एकजना मान्छे पनि राखेछ हौ, मतलब एकजना तान्ने होइन। घाम मजाले लागिरहेछ। अब घाम चाहिँ यस्तो लाग्छ नि, तर तल फलफुल बेच्ने जाँदैछ, फलफुल बेच्ने भन्दै। छोराछोरी चाहिँ घरमा आयो भने कति चाहिँ खुसी लाग्छ क्या आफैलाई। अब यस्तो खुसी लाग्छ नि, अब घरै उज्यालो भएको जस्तो हुन्छ होइन। घरमा अब कतिवटा कुराहरू हुँदैन र पनि होइन, तर अब छोराछोरीको अनुहार देखेर चाहिँ एकदमै घर एकदमै हुन्छ नि, अब सबै हराभरा भएको जस्तै फिल हुन्छ क्या मलाई चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ, सायद अब सबै आमाहरूलाई त त्यस्तै लाग्छ होला होइन। अन्त मलाई पनि त्यस्तै लाग्छ हो। अन्त मैले हिजो चाहिँ होइन यो फुलहरू पनि पखालेँ। अन्त यहाँ चाहिँ पुरा उयो गर्नु पऱ्यो भनेर फुलहरू पुरा छाँटिदिँदैछु नि त। अन्त यहाँनिर पनि रोपिदिइरहेको छु, यहाँनिर मैला त्यत्तिकै राखिराखेको छु होइन। यो फुलहरू सबै छाँटिदिएको नि त। अनि त्यही भएर आज पनि काम छ, घरकै काम छ आज पनि हो। पुरै अब त हावा हुन्डरी पनि चल्नु आँट्यो होइन। अब यो टिन पनि ठोक्नु पर्ने छ, खै के गर्नु गर्नु टेन्सन लाग्छ। यो दुईवटा टिन चाहिँ चेन्ज गर्नै पर्ने छ क्या हो। पानी पर्दा पुरा चुन्छ क्या हो, पुरै छेँड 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 परिरहेको छ नि त। अन्त फेरि त्यो टिन चाहिँ त्यो उयोले पनि उयो भएको छैन क्या, अलिक अस्तिको पालिको हावाले पुरै उयो गरेको छ नि त, मतलब हल्लाइदिएको छ। अन्त ठोक्नु पनि पर्ने छ हो। अब हावा हुन्डरीको टाइम आउँछ, के गर्नु गर्नु हुन्छु घरिघरि त हो। अन्त ल त साथीहरू अहिले भेटौँ है। म चाहिँ अब उल्ला पड्किँदैछ मेरो मासु। मेरो चाहिँ होइन चिकन यहाँनिर हल्का हल्का गरेर निकालिरहेको छु। यहाँ चाहिँ मैले ग्रेभी बनाउँदैछु होइन। त्यस्तो खासै त बनाउँदिनँ र पनि अब आमाको हातको खाना हो नि त नानीहरूको लागि होइन। अब आमाले त जस्तो भए पनि मन लगाएर बनाएर दिन्छ नि त आफ्नो नानीहरू आउँदाखेरि होइन, जसको पनि त्यही हो। अन्त म पनि मेरो छोराको लागि होइन मजाले बनाउँदैछु हो। बिचरा बिमार भएर आएछ, के गर्नु, तर पनि अब छोरा मान्छे हो है, बिमार हुनु पनि पाउँदैन उनीहरू। फाइनल्ली है मेरो चिकन चाहिँ यस्तो भएको छ होइन। म चाहिँ यहाँनिर हल्का यो गरिदिँदैछु। मेरो छोराको चाहिँ फेभरेट हो नि त चिकन चाहिँ। म चाहिँ यहाँ चिकन बनाइदिँदैछु उसलाई। अन्त मेरो चाहिँ होइन फ्रिज चाहिँ बिग्रि नै रहेको छ, तर पनि अलिअलि चाहिँ उयो हुन्छ र चाहिँ गरेको। अन्त यो धनियाँ चाहिँ होइन, मैले नाम लिनै पर्छ नि त, यो धनियाँ मलाई कसले दिएको भनेर चाहिँ। यो धनियाँ चाहिँ मलाई हिजो म वक गएर आउँदाखेरि बालिकाले दिएको। सो बालिका, thank you है। म चाहिँ आज ठिक्क अब मेरो यो छोरा पनि आएको छ, अन्त म चाहिँ यहाँ लगाइदिन्छु है, यसमा सब्जीमा लगाइदिन्छु। Thank you. यो चाहिँ बालिकाले दिएको धनियाँ हो। बालिकाले दिएको धनियाँ है धनियाँ। हेर है बालिका, म लगाउँदैछु नि। मैले चाहिँ दाल पनि पकाइसकेँ हो। मेरो छोरालाई चाहिँ पुरै बाक्लो दाल मनपर्छ नि त उसलाई। अन्त उसको फेभरेट मुसुरी दाल हो है, बनाइदिएको छु, जिरा दाल बनाइदिएको आज चाहिँ होइन। अन्त यहाँ चाहिँ अलिकति अब यहाँ धनियाँ काटेर राखेको छु है यसले चाहिँ। अन्त मासु पनि पाक्यो, दाल पनि पाक्यो। अन्त मैले यहाँनिर के भन्छ भात पनि बसाइदिइसकेको छु हो। अन्त त्यहाँदेखि यहाँ सालेड पनि काटेर राखेको छु, सलाद। यो सलादमा चाहिँ के के छ भने चाहिँ होइन, प्याज छ है, गाजर होइन, काँक्रा, निम्बु, साहिलको फेभरेट हो निम्बु। अन्त यो चाहिँ चकुन्दर, चकुन्दर कि के भन्छ नि, के अरे यो बिटरुट छ है। अन्त यहाँ चाहिँ मेरो छोराको पनि बेस्ट हो निम्बु, मेरो पनि बेस्ट हो होइन। हामी आमा छोराको खाना चाहिँ रेडी भयो है। आज कति महिनाको बादमा आमा छोरासँगै खाना खानु आँटेको छौँ। अन्त खाना खानु आँटेको, त्यसलाई चाहिँ फेरि कोक खानु मन पऱ्यो अरे हो। अन्त जान त ले नि त भनेर। अन्त ल त साथीहरू, अब आजको ब्लग चाहिँ यसमै इन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. Love you all. हामी आमा छोराको लागि चाहिँ खाना कस्तो सेतो भयो, खाना रेडी भयो है। ल त साथी हो, बाई बाई। मुस्कान डुङ्गोलाई माया गर्नु होला सबैजनाले। साराङ्गे।